नमस्ते सम्पूर्णमा। जुठे सिरियल तपाईहरुले बिर्सिनु त भएको छैन नि। जुठे सिरियलमा नयाँ भाग आएको छ र जुठेमा चाहिँ एकदमै नयाँ तरिकाले चाहिँ नयाँ खालको कथा ल्याइएको छ। तपाईले हेर्न नभुल्नुहोला। अहिले लागौँ भिडियोतर्फ। हेर्नुहोस्, गौरीले चाहिँ आफ्नो टेस्ट गराउन सहर गएकी थिए भने उसको रिपोर्ट के आउँछ र जुनकिरी र मैयाको चाहिँ सम्बन्ध के कस्तो हुन्छ जुठे र हेरौँ। अब कथै हेरौँ न हैन, के भनिराख्नु अब।
होइन, त्यो गौरी आजभोलि कहाँ गएछ?
कहाँ जाने सहरतिर गइछ।
गाउँतिर पनि देखिन्न।
धर्मे पनि गौरीको पछि लाएर
कतै जङ्गलमा गएर मेरो नाम लिएर झुनेर मरी भने त म त बर्बाद हुन्छु, म त फस्छु त। के गर्ने होला? अब भोलि बिहानै जुठे भाइ कहाँ गएर एकचोटि बुझ्नु पर्ला। फेरि जुठेलाई पनि अस्ति मैले गाली गरेको छु, बा मसँग रिसाएको पो छ कि, के गर्ने होला? हे भगवान, मलाई बचाऊ।
बचाइस् के को बचाउनु।
ए राइनसबाट आएको। अनि नाम चाहिँ के हो नि?
गौरी।
गौरी। गौरी के थर के हो?
म त कार्की नै हो।
ए कार्की हो त ठिकै छ। पहिले पनि एकजना काम गरिरहेको थिएँ, जा धारेछ, पछि थाहा भएर निकालेँ त्यसलाई। म त ठिक मान्दिनँ नि यस्तो कुरामा। काम चाहिँ राम्रोसँग गर है बहिनी।
हो लामो सास पक्का पक बिडी खाइएछ टोकी बत्तीमा सल्काएर फेरि
के गर्नु, त्यो जुठे मोरो घर आउँदा नि सधैँको झगडा हुन्थ्यो,
नहुँदा पनि टेन्सन।
नआउँदा नि शून्य लागिरहेछ। भात खाए कि खाएनन्, कस्ता पस्या छन्। एक्लैलाई के पकाउने के खाने, खान मन लाग्दैन।
जुठेको आमालाई नि पिरै पिर छ भने गाँठे। यता गौरी अब काम खोज्न आयो कि होटलमा
ए जुठे बाबा आउनुभयो? अनि काम पाउनुभयो त?
कहाँबाट काम पाउनु, लाहुरेहरू कोही आउँदैनन् रे अहिले। दसैँ तिहारमा आए चाहिँ अलिअलि गुन्टा गुन्टी पाउनु रहेछ।
अनि के खानुभयो त?
दसैँ तिहारमा गुन्डो
के खानुभयो?
भए पो खानु।
पैसा भए खाने होइन, भोक लागिरह।
बाहिर बस्दै गर्नु, म खाना लिएर आउँछु।
सदिच्छा नेवा खदा
ल बहिनी खाना खाऊ।
हुन्छ।
ल ल, कहाँ लाग्यो? यहीँ बसेर खाना भइहाल्यो।
होइन, म बाहिरै बसेर खान्छु, मलाई बाहिरै ठिक लाग्छ।
ल ल हुन्छ।
केही ठाउँ पर्छ खै?
होइन होइन, केही पर्दैन।
पुग्यो हो सबै?
हजुर हजुर।
ल चाँचर खानु आइहाल है।
गाह्रो छ, गाह्रो छ जिन्दगी।
ए यो भाइ पनि आएछ त। खाना खायो त?
अँ मैले खाइसकेँ दाइ।
खाएको उसले?
अँ मैले बाहिरै खाएर आएको दाइ।
ए ल ठिक छ, ठिक छ, ल ल आऊ चाँडो भित्र है।
यो साउजीले मलाई यहाँ सुत्न त दिन्छ नि है?
सुत्न त दिन्छन् होला।
नत्र त यो चिसोमा म त फेरि मर्छु होला।
ए गाह्रो छ।
ए आमा, आँगन बढाउँदै हुन्छ?
अँ बाबु।
अनि जुठे भाइ खोइ त, सुतिरहनु भएको छ क्या?
होइन नि बाबु, जुठे त गौरी नानीसँग सदरमुकाम गएको छ।
ए म त जुठे भाइसँगै पानी लिन जान्छ कि भनेर आएको थिएँ। हस् आमा, म अहिले जान्छु नि त।
हुन्छ बाबु।
सदरमुकाम चाहिँ किन गयो त गौरी भन्ने यसलाई तनाव हो फेरि।
पैसा माग्नुभयो?
छैन नि जुठे बाबु, अब काम गरेको एक दुई दिन त हुँदैछ, अब कसरी माग्नु?
त्यसो भनेर कहाँ हुन्छ के? मलाई पेट दुखिरह, टाउको दुखिरह, यहाँ अस्पतालमा डक्टरलाई देखाउनु पर्यो भन्ने अलिअलि माग्ने अनि जचाउने हिँडिहाल्ने हो कि कहाँ यहाँ बोलेर हुन्छ त?
म एकचोटि कुरा गर्छु, दिए भने फुत्तै गइहाल्नुहुन्छ।
जुठेले गर्छ, जुठेले गर्छ जति छ।
साउजी, साउजी, एकछिन बाहिर आउनु न।
होइन के भयो?
हेर्नु न साउजी, मलाई त एकदमै धेरै गाह्रो पर्यो। बिहानदेखि पेट दुखेको दुखै छ, रातभरि पनि टाउको दुख्यो।
ए काम गर्न बसेको मान्छे कहिले टाउको दुख्ने कहिले पेट दुख्ने, के हो फेरि अचानक?
मलाई एकदमै गाह्रो भयो। 30-40 रुपियाँ छ भने दिनुहोस् न, एकचोटि हस्पिटल गएर जचाउँछु। धेरै नै गाह्रो भयो मलाई।
कसरी हुन्छ अहिले? देखाएपछि ठिक हुन्छ कि डक्टरले भनिदिइहाल्छ नि।
ल पख पख, म कन्ट्रोलमा हेर्छु।
यिनीहरूले नौटङ्की त खतरा गर्ने त खतरा।
दुख्ने जस्तो गरेर क्या
साह्रै गाह्रो भइसक्यो जुठे बाबु, म त मर्छु कि क्या हो। कोही त आउँदैन नि त।
झोलासोला गर्छ है।
त्यो चाहिँ तपाईँले लिएर आउनु न।
लो 30 रुपियाँ काम छ, काम गरेको 2-4 दिन भएको छैन, औषधि गरिदिनु पर्ने, यसरी कहाँ हुन्छ?
बिरामी भएर मात्रै हो साहुजी, नत्र पर्दैन।
ल ठिक छ ठिक छ, ऊ यहाँबाट यसो बायाँ जाऊ, त्यहाँ छ अस्पताल। अनि तिमी त्यहाँ जुठो भएर बाँकी छ त्यो माझ ल।
एक्लै जान सक्छ र दिदी?
यहाँ नजिकै छ नि त।
ल ल जानु। हस् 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 साहुजी।
ल यहाँ भाँडा माझ बाँकी छ।
भाँडा माझ्न लगाइदिए जुठेललाई भाँडा माझ्ने।
तपाईँ जाँदै गर्नु, म झोला सोला लिएर मिलाएर आउँछु, यसो जुठो भाँडा माझेर जस्तो गरेर है।
त्यसो गरेर आइहाल्नु न, म तपाईँलाई गर्छु।
यस्तो गरेर हिँड्नु है।
छ्या, त्यो मने त कस्तै खालकी पो रहेछ। त्यो धर्मे दाइसँग पो बोल्न थालेछ। त्यसलाई अहिले पख्न, घाँस काट्न गएको बेला मैले राम्रोसँग कुरा गर्छु।
मनेलाई पुरा चिन्तित चिन्तित।
गौरी दिदीले डाक्टरलाई देखायो कि देखाएन, म चाहिँ कसरी उम्किने होला त यहाँबाट?
बहिनीको रगत जाँच्नुपर्छ, रगत जाँचेपछि मात्रै रोग के हो थाहा हुन्छ है।
टिङ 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 टिङ। रगत त जाँचे, अब रगतमा के देखिन्छ त थाहा पाउनुको लागि चाहिँ हामीले भिडियो हेर्नुपर्ने हुन्छ हजुर।
ओ जुठे भाइ, जुठे भाइ कहाँ गयो? ले एउटा पेट दुखेन र पैसा लिएर हस्पिटल गयो, अर्को यो कहाँ गयो? भाँडा यत्तिकै छोडेर भाग्यो के हो यिनीहरू?
भागेर झोला बोकेर
यहाँ अस्पताल कता होला है?
ए यताबाट जानु।
यता?
यता।
भाँडै नमाजी भएको चाहिँ खाएर
अस्पताल।
रिपोर्ट चाहिँ के आउँछ त?
रगत दिनुभयो?
अघि नै दिएको। अनि के भनेर आउनुभयो त जुठे बाबु?
कहाँ भनेर आउनु, म त त्यो साउजी यताउता जाँदाखेरि फुत्त कुलेर पनि ठोकेको नि।
देख्न त देखेनन् नि।
पैसा पुग्यो है। अनि त्यो रोग ला नला कतिखेर थाहा हुन्छ अरे, त्यो कागज कतिखेर दिन्छ अरे त?
खोइ एकछिनमा आउँछ भन्थे, कति बेला आउने हो?
तर तपाईँलाई त्यस्तो चाहिँ भएन होला है।
छैन छैन, भएको छैन, भएको भए त यसरी सिद्धिसक्थ्यो।
ए भनेपछि जुठे घरमा छैन?
छैन नि बाबु।
अनि एक्लै गयो त त्यो?
होइन नि, गौरी नानीसँग गएको छ सदरमुकाम।
गौरीसँग? बिष्टहरूसँग किन बटारे के भने त यो फेरि जुठेसँग लाग्न थाल्यो कि के हो?
केही काम थियो कि बाबु?
यो कोदालो अर्जापो भनेर आएको काइँली आमा, अब त्यो सदरमुकाम गएर छ, अब त्यो आउने कहिले हो कहिले, अहिले अब यत्तिकै चलाउनु पर्ला, जान्छु अहिले म।
के गर्नु, बिष्टहरू सामान लिएर आउँदै फर्किँदैछन्। अब यस्तै ताला ओऱ्यो भने भाग लिने बेलामा बिष्टहरूले गन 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 गरेर बस्नु पनि दिँदैन। कहिले आउने हो त्यो?
जुठे बाबु, सिधै सदरमुकाम जान साथ अस्पताल गएर जाँच गराउनु पर्ने रहेछ है। बेकारमा काम खोजेर पैसा लिएर जाने भनेर त्यत्रो दुःख पाइयो होइन त?
भन्दा त्यो साहुजीले 25-30 रुपियाँ दियो भन्नु न, हुन त पैसा नभए भने जाँच हुने रहेछ।
अँ त, त्यही त, पैसा नभए पनि जाँच भइहाल्ने रहेछ। त्यत्रो दुःख मात्रै भयो। अब सिधै गएर त्यो धर्मेलाई देखाउने हो यो कागज, तर सबै इङ्ग्लिसमा लेखेको छ जुठे बाबु।
इङ्ग्लिसमा लेख्यो के भयो त, अनि लाखैन भने नि त
डक्टरले त भने हो के अरे, र पनि इङ्ग्लिसमा लेखेको के
डक्टरले त भने। त्योभन्दा नि आफ्नो मान्छेलाई देखाएर पक्का भएर जानु पर्यो क्या। तपाईँलाई रोग लागेन भने ट्याक्क भएपछि प्रमाण हुनु पर्यो नि।
हो नि, प्रमाण हुनु पर्यो नि।
जुनीलाई देखाऊँ न, जुनीलाई, जुनीले जाने छ नि त पढ्न।
जुनकिरी नानीलाई त्यो त हो है जुठे बाबु, एकचोटि हो जुनकिरी नानीलाई देखाउनु पर्यो।
होइन भारी ल्याएन भनेर पो कराउने हो कि है।
जुनेले नै अब त्यहाँनिर लगाइदिएछ बाटो।
केही पनि लिएर आइएन,
पाएन भनिदिने आमालाई, कुरै सकियो नि।
केही कामै पाइएन भन्नुपर्छ है जुठे बाबु।
घरमा छैन जुनी,
यसो गरौँ जुठे बाबु, तपाईँ घर जानु, फेरि तपाईँलाई देखिन् भने जुनकिरी नानी भड्किन्छ, म गएर कुरा गर्छु है। ल तपाईँ घर ल।
राम्रोसँग पढाउनु।
ए जुनकिरी नानी,
हजुर,
एकछिन यता आउनु न, तपाईँसँग कुरा गर्नुपर्ने छ।
किन,
एकछिन आउनु न, एउटा सानो काम छ।
के कुरा हो र दिदी?
के कुरा हुनु र हौ जुनकिरी नानी, हेर्नु न त्यो मनी छैन, त्यो मनीले गाउँभरि सबैलाई मलाई HIV AIDS लागेको छ बम्बईबाट आउँदाखेरि भनेर के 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 भनेर हल्ला फिजाइछ। कति खालके रहेछ।
कस्तो रहेछ त है त्यो?
त्यही त भनेको, त्यही भएर म त अस्पताल गएर त्यो रगत जचाएर कागज लिएर आएको छु। अब डक्टरले त लागेको छैन भने जस्तो लागेको थियो, अब अङ्ग्रेजीमा लेखेको छ, के लेखेको छ लेखेको छ, नेपालीमा भयो भए त मलाई सबै थाहा हुन्थ्यो। एकचोटि हेरिदिनु नि मलाई, त्यही भएर तपाईँ त आफ्नै मान्छे,
अनि ला नेगेटिभ पो रहेछ। अब यसलाई कसरी पोजिटिभ बनाउने होला त? अब म पनि अङ्ग्रेजीमा त कहाँ त्यस्तो हो र दिदी, त्यही पनि अब डिक्सनेरी छ घरमा, डिक्सनेरी हेरेर म तपाईँलाई भन्छु नि त, अनि तपाईँको घर नजिकै म ल्याइदिन्छु।
ल हेरेर भनिहाल्नु है नानी, ल उतै ल्याइदिनुहुन्छ।
ल अँ ल्याइदिन्छु।
बिगार्ने भयो, अब बिगार्ने भयो।
मनेले हल्ला फिजाइदियो अरे।